पूजा गर्ने मान्छेहरू टन्नै आएको रहेछ आज। मन्दिर चाहिँ त्यहाँनिर छ। अनि आज पानी पनि धमिलो आइरहेको रहेछ। आज त खजाना पाइयो, खजाना। अरू बेला 500मा एउटा खुट्टा आउँथ्यो, आज त 500मा दुई दुईवटा खुट्टा पाइयो है। एकदमै ह्याप्पी छु। अरू बेला 500मा एउटा मात्रै आउँथ्यो, आज दुईवटा लिएर आयो त। म गएपछि त त्यस्तो खतरा मान्छे हो म।
आमा के हो यो, आमा भित्र देख्न सक्नुहुन्छ कस्तो दामी छ। अब यसलाई तान्नु कस्तो मजा आउँछ।
हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ। धेरै दिन पछाडि अर्को मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरूले पानीपुरी च्यालेन्जमा चाहिँ एकदमै धेरै सपोर्ट देखाउनु भयो है। 600 प्लस भ्युज छ त्यसमा, एकदमै ह्याप्पी लाग्छ त्यति भ्युज आउँदा पनि। सो अनि तपाईँहरूले, मैले चाहिँ त्यो भिडियोमा टार्गेट राखेको थिएँ 100 लाइकको, 100 लाइक चाहिँ तपाईँहरूले पुऱ्याउनु भएन। अब थोरै बाँकी छ, 100 लाइक कम्प्लिट हुने बित्तिकै हामी फेरि 101 पानीपुरी च्यालेन्ज गर्नेवाला छु बुढीसँग। सो अनि आज चाहिँ स्पेसली के हुँदैछ भन्ने कुरो त तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो आज चाहिँ म सुरुङ्गा जाँदैछु बिहान बिहानै, अनि त्यहाँ गएर चाहिँ भैँसीको खुट्टा लिएर आउनु पऱ्यो र मुकबाङ गर्नु पऱ्यो भैँसीको खुट्टाको सुप खाएर भनेर चाहिँ सो भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ म लिन जाँदैछु। र अलिकति ढिलो पनि भइसक्यो साथीहरू, 6:30 पनि भइसक्यो अहिले है। अलिक बिहानै जानुपर्ने, तर आज ढिलो हुनुको कारण के हो भन्दा आज स्याटरडे पनि हो। स्याटरडे चाहिँ म पूजा गर्छु, देख्न सक्नुहुन्छ मेरो निधारमा टिका पनि छ। नुहाइधुवाइ गरेर टिकासिका लाउँदा पूजासुजा गर्दा अलिकति ढिलो भयो। र यस गाइज, अब चाहिँ म जाँदैछु फटाफट है। अब हेरौँ अलिकति ढिलो हुँदाखेरि अब कतिपयले लगिहाल्छ है, कतिपयले लाँदैन। सो अब मेरो भाग्यमा छ कि छैन, अब छ भने लिएर आउँछु, छैन भने चाहिँ अब खाली हात फर्केर आउनुपर्ने हुन्छ। सो अब म फटाफट जानुपर्ने हुन्छ, होइन भने मैले खुट्टा नपाउने पनि चान्स छ है। सो त्यही भएर अब चाहिँ म लाग्छु। सो भिडियो चाहिँ हेर्दै गर्नु होला, किप वाचिङ है त गाइज। सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म लागेँ।
सो गाइज आज चाहिँ शनिबार हो, देख्न सक्नुहुन्छ। अनि पूजा गर्ने मान्छेहरू टन्नै आएको रहेछ आज। मन्दिर चाहिँ त्यहाँनिर छ। अनि आज पानी पनि धमिलो आइरहेको रहेछ। सो माथिको माउन्टेनहरू देख्न सक्नुहुन्छ, एकदमै त्यो सबै इलाम जिल्ला पर्छ है साथीहरू।
सो त्यही हो। अनि आज म धेरै दिन पछाडि माई पुल तर्दैछु, लगभग 2 महिनै भयो होला म सुरुङ्गा नपुगेको। सो अब म फटाफट जान्छु साथीहरू। अलिकति नजारा तपाईँहरूलाई देखाएको सिन है, एकदमै राम्रो। यस्तो लामो लामो गाडीहरू कुद्छ, अलिकति ध्यान दिएर जानुपर्ने हुन्छ साथीहरू। ल म लागेँ है त। ओके साथीहरू, म चाहिँ यहाँनिर आइसकेँ है भैँसी काट्ने ठाउँमा। अनि I hope कि खुट्टा पनि छ होला जस्तो लागेको छ, मैले देखिरहेको छु खुट्टा त 6-7वटा। अब बेच्नुहुन्छ कि हुँदैन। यहाँ भैँसी मात्रै होइन, सुँगुरहरू पनि काट्नु हुँदो रहेछ, तर भैँसी काट्ने ठाउँ चाहिँ यहाँनिर। सो यहाँबाट लाने हो, हेरौँ थाहा छ कि छैन, अब पाउँछ पाउँदैन है।
साथीहरू आज त खजाना पाइयो, खजाना। अरू बेला 500मा एउटा खुट्टा आउँथ्यो, आज त 500मा दुई दुईवटा खुट्टा पाइयो है। एकदमै ह्याप्पी छु। सो त्यही हो, मासु चाहिँ अलिकति कम हुन्छ, तर मासु ठिकठिकै हुन्छ। मजाले मासु निकाल्ने हो भने 1 किलो जस्तो मासु पनि हुन्छ। सो साथमा हड्डी त हुन्छ नै हुन्छ है। हामीले चाहिँ स्पेसली हड्डीको भित्रको त्यो मासी भन्छ नि, तान्नलाई नै हो आज यो सबै प्लानिङ गरेको। सो तर अब म यो घरमा पुरै राखेर बुढीलाई दिन्छु, अनि बुढीले बनाउँछ है। सो अब काट्नु त सक्दैन, काट्ने बुवा हुनुहुन्छ। म चाहिँ काम गर्दैछु अहिले मास्तिर गाउँमा। सो म चाहिँ अनि काममा जानुपर्ने हुन्छ, ढिलो पनि भइसक्यो है। आज अब भरे खाना खानु आउने बेलामा चाहिँ ठ्याक्क बुढीले चाहिँ बनाएर रेडी गर्छ। सो त्यति बेला अनि ट्याक्क हामी भिडियो खिच्नेछौँ। सो अब चाहिँ म लाग्छु घरतिर फटाफट है त साथीहरू। साथीहरू म चाहिँ घर पनि आइसकेँ।
यो कालो मात्रै बनाउने खानेहरूलाई, यिनीहरू सबै राख्ने, यो मासु मासु छिलो बुहारी यति निकाल्यो भने तरकारी पुगिहाल्छ।
अनि यहाँनिर देख्न सक्नुहुन्छ 500मा यो दुईवटा खुट्टा आएको छ। आज बाउ र बुढी पनि छक्कैमा छ। अरू बेला 500मा एउटा मात्रै आउँथ्यो, आज दुईवटा लिएर आयो त। म गएपछि त त्यस्तो खतरा मान्छे हो म। अलराइट साथीहरू, अब म चाहिँ अलिअलि खाजासाजा खाएर काममा लाग्नुपर्ने हुन्छ। 8 बज्न आँटिसक्यो। सो हेरौँ अब आज चाहिँ मेन काम छ फेरि। अब के के काम हो त्यो त तपाईँहरूलाई भनिराख्नु पर्दैन, त्यही लेबर कामै हो। आज चाहिँ हाम्रो दाजुले घर सुरु गर्दै हुनुहुन्छ आज होइन। अब सुरु त अस्ति एक हप्ता अगाडिदेखि नै भएको हो, तर म चाहिँ गएको 3 दिन अगाडिदेखि म गइरहेको छु। हिजो अस्तिको दिन गएँ, अब आजसँग 3 दिन हुन्छ भनौँ न। अनि यो चाहिँ अब हड्डीको सुप चाहिँ अब बुवा र यहाँ बुढीले बनाउँदै गर्छ, म चाहिँ गएर काममा जानुपर्ने हुन्छ। अनि भरे खाना खानु आउँदाखेरि ठिक्क पाकिराखेको हुन्छ, अनि त्यति बेला स्टार्ट गरौँला।
5 hours later.
साथीहरू म कामबाट पनि आइसकेँ। अनि म कामबाट आउँदाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो खालको सुप, भैँसीको नली खुट्टा। अनि त्यहाँबाट अनि अर्को स्पेसल चिज भनेको यहाँनिर ढेँडो देख्न सक्नुहुन्छ, रातो खोर्सानी अनि भुटेको बैगुन है। सो उठाएर देखाउ त लु। ल हो यस्तो अब चाहिँ यो आजको मुकबाङ नै यस्तो छ है साथीहरू। अब के गर्नु, अब चाहिँ हामी यहाँनिर ट्याक्क अगाडि क्यामेरा राखेर खानु सुरु गर्छौँ। सो यहाँनिर देख्न सक्नुहुन्छ खुट्टाको बोन्स अझै छ है, हाम्रो बोटुकोमा नअटेर यति यति लिएको, मुखमा पानी आइसक्यो। अब खान्छौँ हामी भटाभट। म चाहिँ भर्खर कामबाट आएको, हालत अलिक खराब भइरहेको छ।
सुरु गर्नु।
सो हेरौँ, अब सुरु गर्नुपर्छ नि त। ल हेर्दै गर्नु होला है त, म क्यामेरा अगाडि राख्छु। ल ओहो कसरी राख्ने हो यो, ल यहीँ राखेर हानिदिउँ। ल चढाप सडाप हानिदिउँ होइन त। ल गाइज अब चाहिँ हाम्रो सुरु भयो है त। बुवाले पनि खाँदै हुनुहुन्छ उता, बुवा चाहिँ भिडियोमा नआउने अरे त्यही भएर। यहाँको वाओ यार मासी त खतरा छ त भित्र, हड्डीभित्रको त देख्न सक्नुहुन्छ साथीहरू। आमो के हो यो, आमो भित्र देख्न सक्नुहुन्छ कस्तो दामी छ। अब यसलाई तान्नु कस्तो मजा आउँछ। यस्तो हो त चोप्दै साथीहरू। आज भोक पनि लागिरहेछ। यो ढेँडो चाहिँ आँटाको है साथीहरू। पिरो पिरो बनाएको छ तरकारी। 4 घन्टै उसिन्यो कि क्या, हड्डी पनि पाके पाके जस्तो भयो। यो चाहिँ हो नि त यार खानु मन लागेको साथीहरू। ए हल्ला नगर, छोरीले पनि खानै दिँदैन हौ राम्रोसँग, ऊ पनि खाँदैन, हामीलाई पनि खानु दिँदैन।
दिदी अलिकति रससँग बनाउनु दिनु नि, राम्रो
खुवाइदेऊ न अलिअलि। भैँसीको नली खुट्टी हो नि त हो।
मिठो भएछ।
दामी भएछ। कस्तो अजिनाको रस जस्तै आउँछ नि हड्डीभित्रबाट।
के गरेको भनेको होइन, यत्रो पकाएको देख्नुभयो कति टाइम लाग्छ। हड्डी राख्ने ल्याउँ एउटा प्लेट।
मासु पनि छ। देख्न सक्नुहुन्छ। आयो मासी सबै आएछ त नि। अब मुखभित्रै नअट्ने हो क्या तान्नलाई। यहाँ सुप पनि पिउनु रहेछ।
अगाडि र पछाडि परेछ क्या खुट्टा,
होइन
अगाडि र पछाडिको
खोइ अब दुइटै मासु छिलिसक्यो थियो,
धन्न पाउनु भएछ।
धन्नै पाइयो भनौँ न। आजको मुकबाङ चाहिँ यस्तै छ साथीहरू। मुकबाङ तान्नु न हौ बाउ, कस्तो टकटकाएको
भइहाल्छ। पुरा नाइखुवादेखि भयो।
नली खुट्टा रित्यो। कति एउटा मात्रै बनाएको,
दुईटा।
कति खाने छ? छ काटेकै छैन, त्यो कालो खुट्टा काटेको पकाएको छ नि भरे होइन।
कहाँ दुइटा खुट्टा खाइसकिन्छ त हौ। अनि म त अघाएँ त हौ, के भयो भाउ, अलिकति खाने बित्तिकै आँटाले गर्दा हो कि।
कस्तो आँटा हो, कोदोको पिठो पो हो त यो।
हुन्छ
हो
कोदोको पिठो चाहिँ कहिलेबाट सेतो हुन थाल्यो नि?
त्यति कोदोको पाउँछ त त्यतै।
खोलिदिउँ,
टकटकाउनु पर्ने भयो साथीहरू, अनि मात्रै झर्ने भयो क्या यस्तै। अब यो कहाँ तानेर सक्ने यो खालको हड्डी, अब मुखमा छिर्नु पऱ्यो नि त।
विदेशमा त मिसिनले काटिदिन्थ्यो नि।
हुँदैन, टकटकाउनै पर्ने भयो।
झरो
छ नि हौ अझै। अब चाहिँ त्यति।
तागत केमा हुन्छ थाहा छ? हो त्यसमै।
नली खुट्टे रित्यो है साथीहरू। अब
बाबु के खाने तरकारी?
यो चाहिँ हो क्या मैले खानु खोजेको। नली खुट्टे खाने भएर त ढेँडै खानु बिर्सेँ त हौ मैले त। मुख गर्छ है छोरी।
टोक्छ त्यो दाँत, कहिलेको दाँत जम्मै बाङ्गिन्छ।
कुकुरलाई भात पकाइदिएको छु, उहाँलाई पनि पैसा खुवाउँछु होइन।
पिरो भयो पानी ल्याउ त।
पानी कहाँ पुऱ्यायो छोरीले?
खोर्सानीले कस्तो हानेको त। पिरो भयो। आ च्यापुमा भेटो। छिट।
है होइन, एकचोटि दोकानमा गर्दाखेरि काइँला काटेकोमा चुमुट भएर काटेको बेलामा पर चम्बुईको घरमा
अनि के भयो?
कति खाइयो त मासु, आमामा एक बोटुको। अनि घरमा काइँला काटेर सिँगै खुट्टा दिइहाल्यो मासु।
मैले बिर्सिसकेँ नि त नि।
ए
म सानो केटाकेटी हुँदा कुरा गर्नुहुन्छ नि।
पर चम्बुईको घरमा काइँला काटेर गएको होइन, काइँला काटेर भैँसी काट्नु गएको छैन मलाई। अनि तँ पछ्याउँदै आइस।
सबै लगाइदियो मलाई,
गर्मी भयो। ल साथीहरू, मुकबाङ भनेको यस्तै नै हो हाम्रो चाहिँ होइन। एक दुई दिन पछाडि दामी मुकबाङ लिएर आउँदैछौँ हामीले, आउटडोर कुकिङ भिडियो पनि लिएर आउँदैछौँ। सो अहिले चाहिँ अब यहाँनिर म अगाएँ। सो सबैजनालाई thanks for watching. यस्तै छ भिडियो है। धेरै दिन पछाडि हाल्न पाएँ यो भिडियो पनि, किन भन्दाखेरि काम गर्दैछु अहिले, एकदम बिजी छु नि त। अनि त्यही भएर अब भ्लगबाट त आउँदैन खासै पैसा, त्यही भएर कामै गर्नुपर्ने भएर चाहिँ काम गर्दैछु। त्यही भएर भ्याएको छैन भ्लग बनाउनलाई। दुःख सुख जे जस्तो भए पनि हेरिदिनु होला। सबैजनाले भिडियोलाई लाइक गरिदिनु होला। सबैजनालाई thanks for watching भन्दै बाई बाई है त साथीहरू। बाई बाई गर, भोलि आउँदैन ल, नबोला त्यसो भए।
पिरो भइरहेछ। Bye bye.
By by साथीहरू।